प्रकाश राईले जितिहाल्यो नि। अङ्क गणित कम्युनिस्टको पक्षमा अलिकति बढी हुन्छ नै है, मेरो अनुभव पनि छ। त्यसले कम्युनिस्टलाई चुनाव जिताउनमा प्रभाव पार्छ। कम्युनिस्ट वा कम्युनिस्टले समर्थन नगरेको कुनै उम्मेदवार जितेको छैन। सुकुम्बासीहरू वामपन्थीसँग नजिक छन् है। कतिपय पार्टीहरूले बाहिरबाट पनि मानिसहरू ल्याएका छन्। आफ्नो उम्मेदवारी दर्ता गर्ने बेलामा यथासम्भव ठुलो मास देखाउने प्रयास गरेका हुन्, देखाएका पनि हुन्, जसरी होस् देखाएका हुन्। नाम केही छैन, काङ्ग्रेसले पनि बाहिरबाट ल्याएको छ। अनुभव म आफैलाई पनि छ। 48 सालमा हो क्या र गोविन्द सुब्बालाई हामीले मेयरको उम्मेदवार बनाएर त्यति बेला म चुनाव सञ्चालन गर्ने मान्छे थिएँ, मुख्य व्यक्ति नै मै थिएँ। मैले र्याली गर्नुपर्छ भन्दाखेरि काङ्ग्रेसले पत्याएनन्। धेरै ठुलो र्याली हो, एमालेको भन्दा तत्कालीन ध्यानबहादुर राई उठेको थिए, उनको भन्दा धेरै ठुलो भएको थियो। ध्यानबहादुरले पनि एक ठाउँमा भेट हुँदाखेरि भाषणै गरे, र्याली हेरेर नआत्तिनुहोस् साथी हो, चुनाव चाहिँ हामीले नै जित्छौँ भन्थे। नभन्दै उनीहरू चुनाव उनीहरूले नै जिते। चुनाव भनेको चाहिँ जसले बढी भोट ल्याउँछ उसले जित्ने हो, अङ्क गणितकै कुरा हो। अब मेरो भोट र अन्य अर्थ नलागोस्, सुन्ने साथीहरू नरिसाउनु होला, एउटा मजदुरको भोट बराबर हो। मैले भोट दिएर कसैले जित्नेवाला छैन, मजदुरले पनि भोट दिनु पर्छ। जसको भोट बढी आउँछ उसले जित्ने हो, मत बढी आउँछ। अङ्क गणितकै प्रभाव पर्छ। मैले हेर्दाखेरि के देख्छु भने एमाले नभनौँ, अब त नेकपा भयो, एमाले आफैमा छँदै थियो, अब माओवादी पनि मिसिएको छ, नेकपा भएको छ। त्यसैले अङ्क गणित कम्युनिस्टको पक्षमा अलिकति बढी हुन्छ नै है, मेरो अनुभव पनि छ। त्यसले कम्युनिस्टलाई चुनाव जिताउनमा प्रभाव पार्छ। र राजनैतिक इतिहास पनि 7 सालदेखि अहिलेसम्म कम्युनिस्ट वा कम्युनिस्टले समर्थन नगरेको कुनै उम्मेदवार जितेको छैन। पञ्चायतमा पनि कम्युनिस्टले समर्थन गरेको पञ्चायतले चुनाव जितेको छ। यसका अङ्क गणितले प्रभाव नपार्ने भन्ने त चुनावमा प्रश्नै उठ्दैन, अङ्क गणितले प्रभाव पार्छ। मलाई के लाग्छ भने सुकुम्बासीहरू वामपन्थीसँग नजिक छन्, इतिहासले पनि त्यही भन्छ। घरबारै उठ्छ भने त मान्छेले मन पराउँदैन नि। अनि अब त्यो कम्युनिस्ट पार्टीले त्यो आश्वस्त पारेको हुनाले मलाई लाग्छ, अब म सुकुम्बासीसँग नजिक छैन, तेरो मेरो विचारमा सुकुम्बासीहरू वामपन्थीसँग नजिक छन् है। इतिहासमा पनि नजिक हुन्, विगत घटनाक्रमबाट पनि नजिक छन् र उनीहरूको कारणले अब हेर्नुहोस्, बाँझागरा हो, अब ठुल्ठुलो जनसङ्ख्या भएको क्षेत्र 17 नम्बर हो है, यी र सुकुम्बासीको क्षेत्र हो, माने बराक क्षेत्र हो, यी वामपन्थीका पकड भएका क्षेत्र हुन्। यसकारण बजारको भोटले, बजारको हो हल्लाले खासै प्रभाव पर्दैन, ती एरियाबाट प्रभाव पर्छ। ती एरियाहरू मेरो विचारमा वामपन्थीकै पकडमा छन्, वामपन्थीकै मनोविज्ञानमा उनीहरू छन्, त्यसले चुनावमा प्रभाव पर्छ। जातीय नाममा भोट आउँदैन, भोट काङ्ग्रेस र कम्युनिस्टको बिचमै द्वन्द्व हुन्छ, तिनीहरूको बिचमै अब कसले जित्छ त्यो त नभनौँ, मैले भनिसकेँ, कुरा बुझिहाल्नुभयो है। तर त्यो जातीय पार्टीहरू धेरै मुनि हुन्छन्, धेरै कमजोर हुन्छन्। राई समुदाय म अघि भनिहालेँ मैले, जातीयताको कुराले प्रभाव पर्दैन। तिलक राई पनि त राई हो नि, ऊ त झन् किराँत राई आयोखाको केन्द्रीय अध्यक्ष तिलक राई, उसले किराँत राई आयोखालाई परिचालन गरेर राई जातिको भोट सबै मलाई ल्याउनु भन्न सक्छ होइन, भन्छ। तर सबै राईले किराँत राई आयोखाले भनौँ भन्दैमा भोट हाल्दैनन्। प्रकाश राई पनि त किराँत राई आयोखासँगै सम्बन्धित हो नि त, राई हो नि त ऊ त पनि। यसकारण यो राई लिम्बू भन्ने कुराले भोट जान्छ भन्ने के बाहुनले भोट नहाल्नु त प्रकाश राईलाई? त्यो त कुरा भएन नि होइन। त्यो केही प्रभाव पर्दैन। पहिचानको कुराले पहिचानको कुरा आफ्नो ठाउँमा छ, भाषा साहित्य संस्कृतिसँग सम्बन्धित कुरा छ, राजनीति अलिक भिन्न कुरा हो। यसकारण प्रकाश राईले जित्ने भनेको चाहिँ दुईटा आधार हो। पहिलो कुरो उनी इमान्दार मान्छे हुन्, पुराना मान्छे हुन्, शालीन व्यक्तित्व हुन्। त्यसमाथि पनि उनी व्यक्तिले जित्ने भन्दा पनि जित्ने कम्युनिस्ट पार्टीले हो है। अनि कम्युनिस्ट पार्टीको कारणले कम्युनिस्टले जित्यो भने त प्रकाश राईले जितिहाल्यो नि। जनताको आकाङ्क्षा चाहिँ के छ भने बडो गम्भीर छ। हेर्नुहोस्, धरान नगरपालिका नरिसाउन, धरान नगरपालिका कमजोर भइसकेका छन्। कर्मचारी 20 वर्षसम्म निर्वाचन नहुँदा त्यो कर्मचारी तन्त्र हाबी भयो, संयन्त्र हाबी थियो, संयन्त्रलाई कर्मचारी तन्त्रले सञ्चालन गर्दथ्यो। बल्ल बल्ल निर्वाचन भयो, तर बिचरा मेयर मरिहाले। धरानमा धेरै कामहरू छन्। पहिलो कुरो धरान नगरपालिका फराकिलो भयो। अब पानमारा, विष्णु पादुका यिनीहरू धरानभित्र परे, कसरी जोड्ने? बाटो जोडेर मात्रै हुँदैन, मनोविज्ञान पनि जोड्नु पर्यो है। हामी धरानेली हौँ भन्ने अनुभूति उनीहरूलाई ल्याउनु पर्यो। यो बजार मात्रै धरान होइन, एक यो त्यो गर्न सक्ने मान्छे चाहिन्छ। दोस्रो, धरानमा समस्या भनेको बस पार्कको समस्या हो। यो समाधान हुन सकेन, खालि शिलान्यास हुने सकियो। अब बजारको बिचमा बस पार्क कहीँ हुँदैन, कहीँ पनि छैन, यहाँ छ। यसले गर्दा यातायात अव्यवस्थित छ, ट्राफिक जाम भइरहेको छ, तपाईँहरूलाई थाहा छँदैछ। साँच्चै आँटले त्यो सार्न सक्ने मान्छे चाहियो। खानेपानीको त्यस्तै ठुलो समस्या छ। एडिबीको जुन प्रोजेक्ट छ त्यसलाई विरोध गर्नेहरू पनि छन्। विरोध गर्नेहरूले हर्क साम्पाङ राई भन्नेलाई उम्मेदवार उठाएका छन्, स्वतन्त्र उम्मेदवार भनेर। जित्नेवाला त केही छैन हेर्नुहोस् है। र विरोध गरेर पनि समाधान छैन। काकाकुल भएर धरान कहिलेसम्म बस्ने? त्यो विरोधको कारणले कतिपय वार्डहरूमा पाइप पनि बिछ्याइएका छैनन्। त्यो डिसिजन गराउन सक्ने मान्छे चाहिएको छ। भन्नु एउटा नयाँ थिङ्किङ भएको, नयाँ सोच भएको मेयरको चाहिँ आवश्यकता धराने जनताहरूले गरेका छन्।